डक्टर टक सेसनको नयाँ एपिसोडमा आउँदैछौँ र आज हामी विशेषतः नेपालमा रहेका डाक्टरहरूको लागि अपर्च्युनिटिज, देशभन्दा बाहिरको अपर्च्युनिटी, विशेषतः USMLE, United State Medical Licensing एक्जामिनेसनको बारेमा केही सानो चर्चा गर्न चाहँदैछौँ। र आज हामीसँग एकजना जेन्युन डक्टर जसले लाइफ गुरु नेटवर्कको स्थापना गरेर र यो जर्नी मा पनि उहाँ धेरै अगाडि पुगिसक्नु भएको र उहाँसँगको एक्सपिरियन्स आज हामी सेयर गर्न जाँदैछौँ। नमस्ते डाक्टर साहब।
नमस्ते। धन्यवाद सर्वप्रथम डाक्टर भट्टराईलाई, अनि उहाँले मलाई आज यो अपर्च्युनिटी दिनुभयो कि मैले केही आफ्नो नयाँ पिँढीहरूलाई भनौँ होइन, अब हामीभन्दा धेरै जसो सबै जुनियर नै छन्, अब उनीहरूका निम्ति मैले केही कुरा राम्रो, कुनै कुरा राम्रो बाटो देखाउन सकौँ भन्ने त्यही चाहनाका साथ र त्यही केही इन्फर्मेसन दिन सकौँ भनेर म पनि यहाँ आएका हुँ। धन्यवाद डाक्टर साहब।
अनि डाक्टर साहबलाई सुरुमा म यो जर्नीको बारेमा सोध्नु अगाडि तपाईँलाई यो लाइफ गुरु नेटवर्क जसमा चाहिँ एमडिएमएस तथा एमबिबिएसको प्रिपरेसनका विषयमा तपाईँले एउटा एप्लिकेसन इस्टाब्लिस गर्नुभयो, त्यसको बारेमा सानो एउटा छोटो कसरी तपाईँमा सोच आयो भनेर सानो एउटा तपाईँलाई लागेको कुरा भनिदिनुहोस् न यस बारेमा।
धन्यवाद यो प्रश्नको लागि डाक्टर साहब। खासमा कस्तो हो भनेपछि हामी चाहिँ निकै ठाउँमा, म भनौँ हामी चाहिँ धेरै ठाउँमा बहुतारियौँ। कहिले चाहिँ अब कन्टेन्टको लागि हुन्छ, कहिले सिलेबसको लागि हुन्छ, कहिले के को लागि हुन्छ। अनि हामीले इन्डियाको एप्लिकेसन्सहरू किनेर पढ्थ्यौँ। त्यस पछाडि मसँग यो प्रिपरेसन गर्ने अवधिमा एउटा कन्सेप्ट नयाँ कुरा के आयो भने यदि हामीले हाम्रो सेक्टरलाई कुनै पनि एउटा एप्लिकेसन बनाएर जुन एकदम न्यून पैसामा या कतिपय हाम्रो एप्लिकेसन अझै पनि फ्री नै छ, अनि त्यसले हामीले अरू हाम्रो मेडिकोहरूलाई यदि सहयोग गर्न सक्छौँ भने त्यो मैले एउटा आर्जन गरेको सम्पत्ति जस्तो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यसको कन्सेप्ट ल्याएर यसलाई चाहिँ बिल्ड गरेँ।
हजुर, तपाईँको भन्नुको मतलब कि अब तपाईँको आफ्नो एक्सपिरियन्सबाट बटुलेको अनुभव, जुन अनुभवलाई चाहिँ अब यस फिल्डमा लाग्ने सम्पूर्ण डक्टरहरूलाई सजिलै सम्पूर्ण कुराहरू एकै ठाउँमा पाउन सक्ने गरी र कम पैसामै आफ्नो काम गर्ने ठाउँमै बसेर अथवा घरमा बसेर कुनै पनि बेलामा चाहिँ अध्ययन गर्न सकिने एउटा प्लेटफर्म इस्टाब्लिस गर्ने भन्ने एउटा तपाईँको सोचबाट यो इस्टाब्लिस गर्नुभयो।
हजुर हजुर हजुर, एकदम सही हो। हजुर, यही नै थियो मेरो।
अनि डाक्टर साहबलाई यसपछि म अर्को कुरामा डोर्याउन चाहन्छु।
हजुर,
यो इस्टाब्लिस यस्तो राम्रो काम गरेर तपाईँले अर्को एउटा नयाँ बाटो जस्तो देश बाहिर फरेन ग्रेजुएट भएर अर्को देशमा गएर तपाईँले चाहिँ एउटा नयाँ अनुभव बटुल्नुभयो र यसको लागि तपाईँलाई किन यो सोच बाहिर गएर पनि पोस्ट ग्रेजुएसन गर्ने अथवा आफ्नो मेडिकल करियर चाहिँ देशभन्दा बाहिर गएर बनाउँछु भन्ने सोच चाहिँ कसरी आयो?
अब यसरी नै मैले पनि अहिले जति पनि मान्छे प्रिपेयर गरिराख्नु भएका छन् इन्डिया, नेपाल भन्नुहुन्छ भने युनाइटेड स्टेट्सको लागि, अनि धेरै ठाउँहरूमा प्ल्याब या हाम्रो अस्ट्रेलियन मेडिकल लाइसेन्सहरू, त्यसको लागि निकै मान्छेहरूले प्रिपेयर गरिराख्नु भएको छ। अनि यसरी मैले कतिपय ठाउँमा, अब नेपालकै कतिपय ठाउँमा मैले सिटहरू पाउँदा पनि मैले आफ्नो रोजाइको सब्जेक्ट नपाउँदा र केही आफूलाई चित्त नबुझेको हुँदा मैले त्यस पछाडि चाहिँ अब योभन्दा राम्रो बाटो के हुन सक्छ त, मैले अरू कुराहरू लर्न गर्नको लागि मैले के चाहिँ गर्नुपर्छ या नयाँ विधि सिक्नको लागि के चाहिँ गर्नुपर्छ भन्ने मेरो दिमागमा एउटा कुरा खेल्न थाल्यो।
हजुर,
त्यस पछाडि मैले अब धेरै साथीहरूसँग, धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि के चाहिँ हो त राम्रो बाटो, कुन चाहिँ ठाउँमा राम्रो गर्न सकिन्छ र सबैले रुचाएको ठाउँ भनेको तपाईँको युनाइटेड स्टेट्सको तपाईँको लाइसेन्स एक्जाम, जसलाई हामीले युएसएमएलई भन्छौँ हो, त्यहीँबाट मेरो पनि मैले नि केही गर्नुपर्छ एउटा राम्रो बाटो देखाइदिनुपर्छ। जस्तै म भनेको हजुरको 5-7 वर्ष पुरानो ग्रेजुएट हो र यदि मैले गर्न सक्छु भने अरूलाई प्रेरणा पनि हुन्छ भनेर म यो बाटोमा आएको हो डाक्टर भट्टराई।
हजुर, त्यसको भन्नुको तात्पर्य त तपाईँले अब देशमै पढ्छु भनेर पनि एक सोच बनाउनु भयो र सोच बनाउँदा बनाउँदै तपाईँलाई चाहिँ अब आफूले अध्ययन गरेको विषयमा विशेषज्ञता हासिल चाहिँ बाहिरबाट गर्दाखेरि धेरै धेरै कुराहरू सिक्न पाइने, नयाँ विधिहरू सिक्न पाइने एउटा कुरा, र अर्को कुरा दोस्रो कुरा भनेको तपाईँको आफ्नो करियरको ग्रोथ भनेको तपाईँको आफ्नो प्रोफेसनल करियरको ग्रोथ पनि राम्रो हुन सक्ने बाहिर गएर गर्दाखेरि।
हजुर हजुर
र तेस्रो कुरा चाहिँ अब आर्जनका कुराहरू पनि होलान्, त्यसमा चाहिँ अब एउटा मान्छेले अध्ययन गरेर एउटा करियर बनाएपछि त्यसमा चाहिँ तपाईँ एउटा इस्टाब्लिसमेन्ट भयो भनेर आफ्नो लाइफस्टाइल पनि इजी हुन सक्ने, यी सबै तिन चारवटा कुराहरू हेरेर तपाईँहरूले चाहिँ यस बाहिरको बाटो पनि रोज्नुभयो भन्दा हुन्छ, होइन डाक्टर साहब?
हजुर हजुर, एकदम डाक्टर भट्टराई हजुरले एकदमै निकै राम्रो कुरा गरिदिनु भयो। आर्जनको जुन कुरा गर्नुभयो, कस्तो हुँदो रहेछ भने अहिले पनि हामीले हेर्दाखेरि क्या हाम्रो अब यहाँको नेपालको कल्चरमा, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अब हामी दुःख गरेका त हुन्छौँ, सबैजनाले दुःख गर्छ, जुन पनि पेसा दुःखको पेसा हो होइन। जसमा हामीले एउटा पेसा चाहिँ हाम्रो मेडिकल फेटर्निटीलाई भन्यौँ, मेडिकल फेटर्निटीमा दुःख गरे पनि त्यो लेभलको आर्जन चाहिँ छैन।
हजुर
आर्जन नहुँदाखेरि मान्छे सुखी छैनन्। जस्तै म गर्दाखेरि पहिला अब हामी एमबीबीएस प्रिपेयर गर्दाखेरि कस्तो हुन्थ्यो भने बाबु त के गर्छस् भन्दाखेरि जसको पनि भोगाई र जसको पनि सोचाइ भनेको म त एमबीबीएस नै पढ्छु, म डाक्टर बन्छु, ठुलो मान्छे बन्छु, मसँग पैसा हुन्छ, मेरो इज्जत हुन्छ भन्ने थियो। तर आजको बच्चाहरूलाई तपाईँले हेर्नुहुन्छ भने एमबीबीएस प्रति चाहिँ अब त्यस्तो धारणा रहेन पहिला जस्तो मान्छेको, अब म यही पढ्नुपर्छ भन्ने छैन। पहिला मान्छेले 5 वर्ष 7 वर्ष तपाईँको वेट गरेर नाम निकाल्ने गर्थे तपाईँको मिनिस्ट्री अफ एजुकेसन्समा या तपाईँको यहाँको डिफ्रेन्ट मेडिकल सेक्टरहरूको जाँचहरू हुन्थ्यो, त्यहाँ चाहिँ यसरी चाहिँ हामीले जाँच दिएर नाम निकाल्थ्यौँ त्यतिखेर।
हजुर
अहिलेको प्रणालीमा चाहिँ त्यो मैले कम गर्दै गरेको क्रम देखिरहेको छु।
हजुर
त्यही भएर अब सम्पन्नता भएन, पैसा भएन, त्यही भएर मान्छे अलिकति विदेश हुनुको कारण पनि यही हो।
हजुर। त्यसो भन्दा भन्दै गर्दाखेरि अब तपाईँले जस्तो यो जर्नी सुरु गर्नुभयो, यो जर्नीलाई अब तपाईँले कसरी यसलाई भन्न चाहनुहुन्छ कि कस्तो यो जर्नीमा चाहिँ सुरु गर्न अगाडि तपाईँलाई सोच आउनुको कारणहरू जसरी तपाईँले भर्खरै भन्नुभयो, र जर्नी सुरु गर्न यदि कसैले सोचिरहेको छ जस्तो देश बाहिर गएर अमेरिकाको लाइसेन्सिङ एक्जामिनेसन युएसएमएलई उसले दिन्छु भन्छ भने उसले के के कुरामा चाहिँ जर्नी सुरु गर्न अगाडि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ डाक्टर साहबलाई?
हजुर हो, मैले अब यो कुरालाई कसरी वर्गीकरण गर्छु भने पहिला त म सबैलाई स्वागत नै गर्छु, किनभने अब जस्तै मैले आफूलाई नै रिलेट गर्दाखेरि म एउटा पुरानो ग्रेजुएट भएर यदि मैले गर्ने प्रयास गर्छु, मैले गरेर पनि आइसकेँ। अहिले भन्दाखेरि म अहिले हजुरको ECFMG certified doctor हो त्यहाँको, अनि मैले गरेर आइसके पछाडि अरूलाई पनि प्रेरणा होस् र अरूले पनि गर्न सकोस् भन्ने मेरो एउटा मानसिकता, मैले चाहिँ अरूलाई पनि यसै कारण चाहिँ यसरी नै सहयोग होस् भन्न चाहन्छु। र जसरी हजुरले मलाई प्रश्न सोध्नुभयो कि कसरी उनीहरूले गर्ने भनेपछि अब यसको डिफ्रेन्ट टाइप्सहरू छ। जस्तै अब हजुरले सर्वप्रथम त सुरुमा हजुरले ECFMG मा एउटा लगइन आइडी बनाउनु पर्छ, जसले हामीलाई चाहिँ ECFMG ले त्यो 5 दिनभित्र हजुरलाई एउटा एकाउन्ट क्रिएट गरिदिन्छ र कहानी त्यहाँबाट सुरु हुँदै जान्छ डाक्टर साहब।
हजुर हजुर। भनेपछि अब तपाईँले यदि भन्दाखेरि अब यदि तपाईँले युएसएमएलई प्रिपरेसन सुरु गर्न अगाडि चाहिँ सुरुमा तपाईँले रजिस्ट्रेसन प्रक्रिया अगाडि बढाउनु पर्यो।
हजुर हजुर,
र अब यदि युएसएमएलई जर्नी मैले गर्छु भन्न अगाडि चाहिँ उसले के के कुराहरू कोसँग कन्सल्ट गर्ने, के के कुरा बुझेर मात्र पाथ सुरु गर्ने, त्यसमा के के हुनसक्छ भनेर केही बुझ्नुपर्ने त्यस्तो केही कुराहरू छ। जस्तो मान्छेले जर्नी सुरु गरिसकेपछि बिचमा गएर छोड्ने अथवा बिचमा गएर लगालगी गर्न नसक्ने अवस्था आउने, के के चाहिँ कुराहरू चाहिँ जर्नी सुरु गर्न अगाडि चाहिँ सोच्नै पर्ने कुराहरू के के हुन्छ डाक्टर साहब तपाईँले भन्नुपर्दा?
अब धन्यवाद डाक्टर भट्टराई। यो कस्तो कुरा भयो भने अब फर्स्टमा त हजुरले भनेको कुराबाट स्टार्ट गरौँ है। यो जर्नी सुरु गर्दाखेरि अब तपाईँले एउटा मेन्टर भन्ने चाहिन्छ।
हजुर
मेन्टर भन्दाखेरि तपाईँले जसले चाहिँ कुशल बाटोहरू देखाइदिउन् के। जस्तै म पनि अनभिज्ञ थिएँ यो विषयमा हैन, त्यही भएर आज तपाईसँगको हाम्रो कुराकानी छलफल पछाडि ठिकै छ नि त, मान्छेहरूले बुझुन् के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ र के गर्दाखेरि चाहिँ मलाई यो बाटो सजिलो हुन्छ भन्ने पक्षमा चाहिँ हामी त्यही कारणले आज सँगसँगै बसेका छौँ, यो डिस्कसन गरिरहेछौँ हैन। हो, पहिलो प्रथम त उसको डिटर्मिनेसन, सबभन्दा पहिलो चाहिँ डिटरमाइन हुनु पर्यो कि मलाई गर्नु नै छ। जब हजुरसँग एउटा कुरा हुन्छ मलाई गर्नु नै छ भने बाटो आफै खुल्दै जाने हो। र कुरा के भयो भने त्यस पछाडि हजुरले के गर्नु पर्यो, सबभन्दा सर्वप्रथम हाम्रो दिमागमा के कुरा आउँछ त, हामीले कति पैसा तिर्नुपर्छ भन्ने कुरा आउँछ। पहिलो कुरा पैसाबाटै जाऊँ हैन। लगभग हजुरको स्टेप 1 2 3 ओइटीहरू दिँदासम्म हजुरको खर्च लाग्ने भनेको अराउन्ड $3100 जति हो।
हजुर, त्यो नेपाली हाराहारीमा कति आउँछ डाक्टर साहब?
नेपाली हाराहारीमा हजुरको 5 लाख 5.5 लाख रुपियाँ आउँछ।
हजुर
अनि त्यो 5.5 लाख रुपियाँ हजुरले स्टेप 1 2 3 दिनलाई पर्यो, जसको बिचमा हजुरको रेजिस्ट्रेसनको प्रक्रिया हुन्छ, हजुरले नोटरी गर्ने प्रक्रिया हुन्छ, अनि तिनीहरू ECFMG certification हुँदाखेरि हजुरलाई समथिङ $80 कि $150 यतिकै तिर्नुपर्ने छ, त्योहरू कुराहरू आउँछ। भनेपछि लगालग यसरी गर्दाखेरि हामीलाई लगभग खर्च चाहिँ नेपाली 5.5 लाख रुपियाँ जति पर्न थाल्छ। त्यस पछाडि अर्को खर्च हजुरको ओइटीमा हो। ओइटी भनेको अकुपेसनल इङ्ग्लिस टेस्ट, जो चाहिँ अहिले हजुरको CS बराबरको कुरा हो। भनेपछि पहिला जुन हामीले क्लिनिकल स्किल दिनु पर्थ्यो त्यहाँ गएर, जुन चाहिँ अहिले हामीले ओइटी को माध्यमबाट दिने गर्दछौँ। अनि त्यसमा हजुरको लगभग खर्च भनेको त्यही 60,000 रुपियाँ जति हो।
हजुर
अब यसमै हजुरको खर्च कसरी बढ्न जान्छ र कम हुन जान्छ भनेपछि अब हजुरले मेटेरियलको कुरामा आउनुहुन्छ। अब मेटेरियल स्टेप 1 को पढ्नको निम्ति हजुरले बोर्ड्स एन्ड बियोन्ड्सको भिडियोहरू किन्नुपर्ने अवस्था हुन्छ। हजुरले युएसएमएलई स्टेप 1 को क्वेसन्स ब्याङ्कहरू छ त्यो चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ र सर्टेन किताबहरू। अब यो गर्दा हजुरको लगभग लाख 2 लाख रुपियाँ जति खर्च हुन जान्छ यसमा पनि। अब यस्तै प्रकारका खर्चहरू छन् त्यहाँ।
हजुर
भनेपछि खर्च यदि ओभरअलमा गर्ने हो भने हामीले 7-8 लाख रुपियाँ चाहिँ हाम्रो त्यो प्रोसेससम्म जान्छ, हजुर सर्टिफिकेसन हुँदासम्मको प्रोसेस हो यो। हजुर यही नै हो।
भनेको मतलब यदि कसैले पनि जर्नी स्टार्ट गर्न चाहिरहेछ युएसएमएलई प्रिपरेसनको भन्दाखेरि उहाँले ध्यान दिनुपर्ने कुरा चाहिँ फर्स्टमा चाहिँ स्ट्रङ डिटर्मिनेसन चाहियो। म कुनै पनि हालतमा म यो क्र्याक गर्छु अथवा यसमा म कन्सिस्टेन्सी लाग्छु भन्ने चाहियो।
हजुर हजुर
दोस्रो कुरा तपाईँसँग एटलिस्ट पनि पैसाको एउटा सोर्स बनाउनु पर्यो कि त्यति बेलासम्म तपाईँले काम गर्ने समय दिन सक्नुहुन्न। भनेको मतलब तपाईँसँग 10 लाखदेखि माथि 20 लाखको बिचमा चाहिँ तपाईँसँग एउटा पैसाको व्यवस्था जो पहिले गर्नु पर्यो। दोस्रो कुरा
हजुर हजुरले राम्रो कुरा उठाउनुभयो, 20 लाख जुन भन्नुभयो। अब 20 लाख कस्तो हुँदो रहेछ भने अब कतिपय मान्छेले होला यसले 8-10 लाख मात्रै भन्यो, हजुरले त्यही कुरा 20 लाख भन्नुभयो। अब हजुरले के पनि यसमा के कुरा हुन्छ भने जब हामीले सर्टिफाइड भएपछि हाम्रो एप्लिकेसनको प्रोसेस हुन्छ, अब हामी एप्लाई गर्छौँ। अब एप्लाई गर्दाखेरि हजुरले 10वटा कुनै पनि सब्जेक्ट, जस्तै पेडियाट्रिक्सलाई हामीले 10वटा पेडियाट्रिक्स एप्लाई गर्यो भने अहिलेसम्मको रेट अनुसार हजुरको $100 हुन्थ्यो, त्यो भनेको अराउन्ड 11-12 हजार रुपियाँ भयो।
हजुर,
अब 10 भन्दा यदि बाहिर जान्छ भने 11वटा सब्जेक्ट एप्लाई गर्ने पछि चाहिँ 10 भन्दा माथिको सब्जेक्टलाई एउटा सब्जेक्टलाई हामीलाई कति $26 पर्न जान्छ एउटा सब्जेक्ट हो। र त्यसरी बढ्दै जाँदाखेरि अब मान्छेमा भर पर्ने कुराहरू हो। अब हजुरले 10वटा एप्लाई गर्नुहुन्छ कि हजुरले 200वटा एप्लाई गर्नुहुन्छ, त्यो अनुसारको पैसा चाहिँ बढ्दै जाने हो।
त्यसको भन्नुको मतलब अब यदि कसैले पनि युएसएमएलईको प्रिपरेसन गर्न चाहनु भएको छ भने एउटा पैसाको कुरा भयो, एउटा स्ट्रङ डिटर्मिनेसनको कुरा भयो, तेस्रो कुरा चाहिँ अरू चाहिँ जस्तो आफ्नो पोर्टफोलियो, आफ्नो रिसर्च, पब्लिकेसन्सहरूको बारेमा पनि एउटा तयारी अवस्थामा रहन पर्ने अवस्था हुन्छ कि के हुन्छ डाक्टर साहब?
अर्को मेन्टरसिपको कुरा। हजुर, यो कुरा चाहिँ एकदम अब म्याच हुनको निम्ति चाहिँ के गर्ने भन्ने कुराको प्रश्न भयो हजुरको। अब म्याच हुनको निम्ति हजुरको सबभन्दा ठुलो कुरा स्ट्रङ डिटर्मिनेसन नै हो र प्रोफाइल। हजुरले जुन पोर्टफोलियो भन्नुभयो प्रोफाइल, अब हजुरको सिभीमा चाहिने कुराहरू हुन्। जस्तै स्टेप 1 भनेको हजुरको फेल पासको कुरा भयो है, स्टेप 2 भनेको हजुरको स्कोरिङको कुरा भयो, स्टेप 3 पनि स्कोरकै कुरा हो, अनि बिचमा रह्यो हजुरको ओइटी। ओइटी पनि स्कोर हो, न्यूनतम स्कोर हजुरले 350 ल्याउनु पर्छ, त्यो भनेको बी हो। अनि त्यो बी भनेको हजुरको गोल्ड स्ट्यान्डर्ड हो त्यहाँको। अब त्यति मार्क्स ल्याए पछाडि अब यो त हजुरको क्राइटेरियामा हुनुभयो, हजुर ECFMG certified हुनुभयो। ECFMG certification भइसके पछाडि बल्ल हामी प्रोसेसमा जान्छौँ, म्याचको प्रोसेसमा।
हजुर हजुर
अब यसमा चाहिँ हजुरको यो अब म्याच हुनका निम्ति के के हुनु पर्यो भनेपछि एउटा यो प्रोफाइल, अब जसको यदि हामी कसैलाई चिनिरहेको छैनौँ भने, यदि हजुर कहाँ कोही स्टुडेन्ट आइरहेछ भने उसको प्रोफाइल हेर्दाखेरि हजुरले पक्कै पनि नम्बर हेर्नुहुन्छ।
हजुर हजुर
भनेपछि कसैलाई नचिनिकन केहीबाट उसलाई हेर्न खोजिरहेछ भने त्यसको नम्बर हो। भनेपछि स्कोर 2 को मार्क्स is mandatory.
हजुर
हजुरलाई राम्रो त्योहरू आउनलाई के भन्छ, इन्टरभ्यूहरू आउनलाई त्यो मार्क्स नै चाहियो।
हजुर
दोस्रो कुरा हजुरले के गर्नु पर्यो भने यो बिचमा हामीले अब हाम्रो नेपालमा त्यस्तो रिसर्चहरूको मेन्टालिटी छैन मान्छेहरूमा, तर यही कुराहरूलाई विदेशमा चाहिँ युएसतिर चाहिँ रिसर्चलाई एकदम मान्य नै हुने रहेछ।
हजुर
त्यही भएर चाहिँ रिसर्च आर्टिकल्सहरू पब्लिस्ड भएको एकदम राम्रो मानिनेछ। भनेपछि दोस्रो कुरा तपाईँको त्यहाँ भयो।
हजुर
अब तेस्रो कुरामा हजुरको अब राम्रो इन्टरभ्यू स्किल, इन्टरभ्यू स्किल भएन भने पनि गाह्रो छ।
हजुर हजुर
जस्तै हजुरको नम्बर आयो 260 एकछिनको लागि मानौँ, तर हजुरले बोल्ने बेला चाहिँ बोल्न सक्नु भएन भनेपछि इन्टरभ्यू स्किल is mandatory. यदि यस्तो इन्टरभ्यू स्किल हजुरसँग छैन भने हजुरलाई लिन हिचकिचाउँदो रहेछ।
हजुर
किनभने अब तपाईँको हाम्रो नेपाली प्रणालीबाट हामी अङ्ग्रेजी माध्यममा जान्छौँ नि त, हाम्रो बोल्ने तरिका, हाम्रो बुझ्ने तरिका, हामीले प्रेजेन्ट गर्ने तरिका हाम्रो इन्टरभ्यू स्किलबाट देखिने हो।
हजुर
त्यही भएर इन्टरभ्यू स्किल पनि एकदमै मेन्डेटरी हुन्छ। र चौथो कुरा हजुरको के हुन्छ भने अब प्रोग्रामको सेलेक्सन, अब कस्तो प्रोग्रामलाई सेलेक्ट गर्ने, कस्तो प्रोग्रामलाई नगर्ने।
ओके
अब मेरै कुरा गर्दाखेरि सुरुमा मैले एडभान्स सब्जेक्टहरू, कतिपय एडभान्स सब्जेक्टहरू हुन्छ। एडभान्स सब्जेक्टमा हजुरको के हुन्छ भने 5 वर्षे 4 वर्षे एडभान्स सब्जेक्टहरू हुन्छ। त्यसमा हजुरलाई म्याच हुनको निम्ति दुई ठाउँमा म्याच हुनुपर्ने हुन्छ। एउटा त प्रिलिम, जुनसुकै सब्जेक्टमा पनि प्रिलिम म्याच भए पछाडि हजुरको 4 वर्ष। जस्तै एकछिन एउटा एक्जाम्पलको लागि मानौँ रेडियोलोजी, रेडियोलोजीमा म्याच हुनको निम्ति हजुरले पहिलो चाहिँ एउटा प्रिलिम सब्जेक्ट म्याच हुनुपर्छ। Either it may be surgery, medicine, जुन भए पनि हुन्छ। त्यस पछाडि हजुरको 4 वर्ष कोर ट्रेनिङ चाहिँ रेडियोलोजीको हुन्छ। त्यही भएर जो पनि स्टुडेन्टले यदि सोच्नु भएछ कि म एडभान्स सब्जेक्ट एप्लाई गरौँ भनेपछि प्लिज पहिले नै डिसाइड गर्नुपर्छ कि मैले दुईटामा म्याच हुनुपर्ने हो। सो तपाईँले चाहिँ दुई ठाउँ एप्लाई गर्नुपर्ने हुन्छ, एउटा प्रिलिम पनि अनि एउटा आफूले रोजेको सब्जेक्ट पनि। यसरी तपाईँले क्याटेगोराइज गर्दाखेरि एउटा स्ट्रङ क्यान्डिडेट भइन्छ।
हजुर। तपाईँको भन्नुको मतलब अब कुनै पनि युएसएमएलई प्रिपरेसन गर्दाखेरि त्यसलाई चाहिँ तीन भागमा डिभाइड गरिन्छ, स्टेप 1, स्टेप 2 र स्टेप 3 भनिन्छ।
हजुर,
अब स्टेप 2मा चाहिँ तपाईँले चाहिँ
मार्क्स ल्याउनु पर्यो,
ओइटी भन्ने exam, occupational English Test पनि दिनुपर्छ र स्टेप 3 भन्ने तेस्रो जाँच हुन्छ।
test. हजुर
र यसमा चाहिँ बिचमा चाहिँ तपाईँ स्टेप 2 सकेपछि तपाईँ चाहिँ इसिएफएमजीको रजिस्ट्रेसन गर्नुपर्छ। रजिस्ट्रेसन भइसकेपछि तपाईँले चाहिँ म्याचको लागि अप्लाई गर्न सकिन्छ। समरीमा the journey of USMLE यसरी रहन्छ हजुरले भन्न खोज्नुभयो।
हजुर हजुर, यसरी।
अब तपाईँले यसलाई तिनवटा स्टेप 1, स्टेप 2 र स्टेप 3लाई तपाईँको आफ्नो एक्सपिरियन्समा के के कुरा गर्दा चाहिँ राम्रो हुन्छ, के के कुरा गर्न सकिन्छ ताकि राम्रो गर्न सकिने पोइन्टहरू तपाईँले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ हरेक स्टेपमा चाहिँ छोटकरीमा बताइदिनु भयो राम्रो हुन्थ्यो डाक्टर साहब।
हजुर, धन्यवाद डाक्टर भट्टराई। अब यसमा के छ भने पहिलो कुरा गरौँ स्टेप 1 कै है। स्टेप 1 हामीले मिनिमम ड्युरेसनको पहिला कुरा गरौँ।
हजुर
फर्स्टमा त हजुरको डिटर्मिनेसन नै हुनु पर्यो कि मलाई स्टेप्सहरू गर्नु छ है।
हजुर
अनि हजुर डिटरमाइन्ड प्लस प्री प्लान्ड हुनुपर्छ।
हजुर
प्लान्ड इन the sense हजुरले कस्तो हुन्छ भने जहिले पनि एक्जाम दिँदाखेरि ब्लक भन्ने एउटा कुरा हुन्छ, जसको चाहिँ 3 महिनाको एउटा ब्लक लिन पाइन्छ। त्यो भनेको के हो भने तपाईँ जेन फेब मार्चको ब्लक लिनु भइरहेछ भने यो महिनामा तपाईँले यो 3 महिनाभित्र कुनै पनि एउटा महिनालाई तोकेर तपाईँले त्यो बिचमा जाँच दिन हुने पर्ने हुन्छ। यो किनभने तपाईँको मार्च यो ब्लक सक्यो भने फेरि तपाईँले जाँच दिन पाउनुहुन्न, किनभने त्यो ब्लक क्यान्सल भएको हुन्छ।
हजुर
कि त तपाईँले पुनः फेरि ब्लक लिनुपर्छ कि त त्यहीमा जाँच दिनुपर्छ।
हजुर
एउटा जाँचको कुरा भयो।
हजुर
अब हजुरले अब पढ्ने के त, ड्युरेसन कति त भनेपछि एउटा विद्यार्थीले जो एकदम लगनशील, हाम्रो नेपालमा कस्तो कन्सेप्ट छ भने हामी 24 घन्टामा 16 घन्टा 14 घन्टा हामी लाइब्रेरी बसेर पढ्छौँ। हो, 14 घन्टा र 16 घन्टा लाइब्रेरी बस्ने विद्यार्थीले 6 देखि 8 महिना यदि स्टेप 1 को लागि प्रिपेयर गर्छ भने that is more than enough. त्यो चाहिँ तपाईँको एउटा टाइम लिमिटको कुरा भयो। सेकेन्ड कुरा आयो रिसर्चको। अब रिसर्चमा मैले पहिला पनि भने, जस्तै अब पहिला पहिला मान्छेहरू अनेक भिडियो हेर्थे, तर अहिले चाहिँ तपाईँको लागि भिडियो भनेको चाहिँ बोर्ड्स एन्ड बियोन्ड्सको भिडियो भन्छौँ है, एक नम्बर। दुई नम्बर हजुरले स्टेप 1 USMLE first aid भन्ने किताब पाइन्छ, त्यो फर्स्ट एड किताब पढ्नु पर्यो। अनि बाँकी त्यही हामीले अब त्यस पछाडि युवर्ल्ड भन्ने हुन्छ, स्टेप 1 युवर्ल्ड भन्ने, यो तिनटालाई हजुरले बेस बनाएर जानुभयो भने स्टेप 1 चाहिँ गर्न सजिलो हुन्छ। अब रिफरेन्स बुकको लागि हामीले प्याथोमा पढ्छौँ होइन, रिफरेन्सकै लागि हामीले गोल्जान पनि पढ्छौँ, गोल्जान प्याथोलोजी भन्ने किताब हो। यी पाँचवटा रिसोर्स हजुरले राम्ररी पढ्नु भइरहेछ भने स्टेप 1 हजुरलाई दिनलाई खासै गाह्रो हुँदैन। र यो कुरा स्टेप 2 को। अब स्टेप 2 मा खासै भन्नुहुन्छ भने त्यस्तो ह्युज मेटेरियलहरू छैन। स्टेप 2 मा पनि पढ्ने भनेको हजुरले युवर्ल्डै हो स्टेप 2 है। त्यस पछाडि स्टेप 2 सिके भन्ने एउटा किताब पनि छ, अनि अर्को किताब हजुरको मास्टर the board भन्ने छ। त्यो भनेपछि हजुरले तिनवटा त्यो किताब र युवर्ल्डहरू राम्ररी गर्नु भइरहेछ भने प्लस तपाईँको बेसिक नलेज जुन तपाईँले 1मा दिइसक्नुभयो हो, त्यसको नलेजले गर्दाखेरि हजुरलाई स्टेप 2 क्र्याक गर्न खासै गाह्रो हुँदो रहेछ। त्यही हो। त्यस पछाडि आउँछ हजुरको सर्टिफिकेसन। अब दुईटा गरिसक्नुभयो, अब त सर्टिफाई हुनु पर्यो। अब सर्टिफिकेसन्सको लागि हामीले OET को जाँच दिन्छौँ, अकुपेसनल इङ्ग्लिस टेस्ट। अब त्यो हजुरमा डिपेन्ड हुन्छ कति टाइम लाउनुहुन्छ भनेपछि नर्मली कमसे कम मान्छेले 1 देखि 2 महिनाको टाइम राखेर यो इङ्ग्लिसको जाँच दिने गर्छ। र त्यो इङ्ग्लिसको जाँच दिइसके पछाडि हजुरले कमसे कम बी ल्याउनु पर्यो। बी भनेको 350। एउटा त्यसमा छुट कहाँ छ भनेपछि हजुरको राइटिङ स्किलमा हजुरले 300 लिएर आए पनि त्यहाँ चाहिँ पास गरिदिन्छ। तर अरूमा जस्तै 3 को लागि मेटेरियल पनि दिने गर्छन् र टाइम पनि दिने गर्छन् कि तपाईँ वेल प्रिपेयर गर्नुहोस् र दिनुहोस्। तर आज भोलि सिलसिलामा आउँदाखेरि अब जस्तै एउटा मैले पूर्ण पनि पहिला पनि भने कि म एउटा पुरानो ग्रेजुएट्स हो, अनि पुरानो ग्रेजुएट्सहरूले अब प्रुफ गर्नलाई म यो जाँच सक्छु है भन्न देखाउनको निम्ति चाहिँ हामीले स्टेप 3 पनि दिनुपर्ने जरुरी भएको हुन्छ। त्यही भएर अब नयाँ ग्रेजुएटहरूलाई त्यसरी हतारिनु पर्ने चाहिँ केही पनि विषय छैन, तर पुरानोहरूले दिएको चाहिँ राम्रो। तपाईँसँग एउटा पोजिटिभ कुरा हुन्छ, तपाईँले मैले कसैबाट छुट्याउनको निम्ति कसरी छुट्याउने भन्ने एउटा पाटो हो। यसरी चाहिँ हजुरले स्टेप 3 को पनि रिसोर्स भनेको त्यही युवर्ल्ड स्टेप 3 बुक्सहरू नै हो, त्यति गरे चाहिँ पुग्ने रहेछ।
भन्नुको मतलब हामीले अब तपाईँले भर्खरै अब स्टेप 1, स्टेप 2 र स्टेप 3 मा के के पढ्नुपर्छ भन्ने जानकारी दिनुभयो र प्लस अबको यो रजिस्ट्रेसन प्रक्रिया ECFMG registration भइसकेपछि अब हामीलाई अघिल्लो स्टेपमा दुईटा कुरा रहन्छ, इन्टरभ्यू कसरी गर्दा राम्रो हुन्छ र म्याच र प्री म्याच दुई कुरा हुन्छ।
हजुर
यो तिनटाको विषयमा के गर्दाखेरि राम्रो हुन्छ, हजुरको अनुभव अनुसार के गर्दाखेरि राम्रो हुन्छ भने यसबारेमा पनि छोटकरीमा बताइदिनु भयो डाक्टर साहब। सबैलाई र एउटा सुन्ने सबैजनालाई राम्रो इन्फर्मेसन तपाईँबाट हासिल गर्न सक्नुहुन्थ्यो कि भन्ने आशा गर्दछु।
हजुर हजुर ठिकै छ। म पनि यो म्याच प्रोसेस हुँदै आएको हुँ, त्यही भएर मैले यसलाई बताउन सहज नै छ।
हजुर
अब हजुरले जसरी भन्नुभयो प्री म्याच र म्याच भन्ने दुईटा कुरा भयो। प्री म्याच कसले लिने भन्ने कुरा हुन्छ।
हजुर
जुन चाहिँ कलेज हजुरको NRMP भन्छ क्या, नेसनल रेजिडेन्सी म्याच प्रोग्राममा पार्टिसिपेट हुँदैन, त्यो कलेजले हजुरलाई प्री म्याच लिने हो।
हजुर हजुर
त्यस्तो सर्टेन कलेजहरू छ।
हजुर
त्यो पनि कस्तो हुँदो रहेछ भने हजुर यदि ग्रिन कार्ड हुनुहुन्छ, हजुरसँग कुनै त्यहाँको भिजाहरू छ भनेपछि हजुरले त्यो म्याच प्रोग्राममा जान सजिलो हुँदो रहेछ। र हाम्रो कन्टेस्टमा सजिलो कसलाई भनेपछि those who have finish their home country residency.
हजुर
जस्तै यही पालि हजुरले पेडियाट्रिक सब्जेक्टमा हेर्नुहुन्छ भने हजुरको कान्ति बालका डाक्टरहरू निकै कान्ति बालमा पढ्नुभएका र कान्ति बालकै प्र्याक्टिस गर्नुभएका डाक्टरहरू म्याच हुनुभएछ।
हजुर
र यसरी सरस्वती हेर्दाखेरि चाहिँ कि त जसले होम कन्ट्री रेजिडेन्सी गरेको छ या जसको स्कोर राम्रो छ जस्तै त्यो प्रोग्रामले हजुरलाई रुचाउनु कुराहरू मैले पहिले पनि भनिसकेँ, स्कोरको बेसिसमा, हजुरको इन्टरभ्यूको स्किलमा, अनि त्यो बेसिसहरूलाई लिएर उनीहरूले प्री म्याचमा जाने हो, जुन चाहिँ हजुरको मेन म्याचमा पार्ट लिँदैन, त्योहरू चाहिँ प्री म्याचमा जाने हो। त्यस पछाडि आयो म्याचको कुरा। अब हामी सबैजना एप्लाई गरेको हुन्छौँ, त्यस पछाडि हजुरलाई इन्भिटेसन आउँछ, इन्टरभ्यू इन्भिटेसन। के को बेसिसमा? त्यही कुराहरू जुन हामीले पहिला डिस्कसन गर्यो, मार्क्सको बेसिसमा, अर्को चाहिँ हजुरको प्रोफाइलको बेसिसमा, हजुरको रिसर्च आर्टिकलहरू छ कि छैन, हजुर अथरसिप गर्नुभएको छ कि छैन, हजुरले कसैलाई मेन्टर गर्नुभएको छ कि छैन, हजुरको भोलिन्टियर स्किल छ कि छैन, यिनीहरू कुरा हेरेर चाहिँ तपाईँले इन्टरभ्यू पठाउने हो। र त्यो इन्टरभ्यूमा हजुरले आफ्नो 100% राम्रो गर्नुभयो र त्यो कुरा चाहिँ पिडी भन्छौँ हामी, प्रोग्राम डिरेक्टर। अनि प्रोग्राम डिरेक्टरलाई लगायत उहाँहरूसँग धेरै मान्छेहरू त्यो जुमबाट हुने प्रक्रिया हो यिनीहरू, त्यसमा बसेका हुन्छ इन्टरभ्यूको लागि। अनि त्यो इन्टरभ्यूमा यदि तपाईँले सेटिस्फ्याक्टरी एन्सर दिनुभयो, तपाईँले राम्रो सबैलाई जे होस् यो मान्छे मलाई चाहिने रहेछ, यो मान्छे म कहाँ आउँदाखेरि राम्रो देखिने पक्ष भयो भने हजुरको the match भन्ने प्रोसेसमा जानुहुन्छ। त्यसरी म्याचको कुरा आउँछ।
ए ओके, भनेपछि अब दुईटा सम्भावना रहन्छ। अब यति सबै प्रक्रिया जो जर्नी जुन तपाईँले भन्नुभयो कसरी गर्ने, स्टेप 1, स्टेप 2, स्टेप 3 कसरी गर्ने, रजिस्ट्रेसन गर्ने र कसरी म्याचमा जाने, कसरी प्री म्याचमा जाने प्रक्रिया बताउनु भयो। अब एउटा विद्यार्थीले भनौँ हाराहारी 10 देखि 20 लाख रुपियाँ लाएर समयको तपाईँले हिसाब गर्दा पनि 16देखि 18 महिना मिनिमम पनि लगाएर ऊ त्यो प्रक्रिया सम्पूर्ण पुरा गर्दाखेरि दुईटा सम्भावना हुन्छ, कि त ऊ म्याच हुन्छ कि त म्याच हुँदैन।
हजुर,
अब म्याच भएपछिको अगाडिको अवस्था के रहन्छ, म्याच भएन भने चाहिँ उसले चाहिँ अब सामाजिक रूपले आर्थिक रूपले कस्तो समस्याहरू झेल्न पर्छ र यदि त्यो झेल्दा झेल्दै पनि के अर्कोचोटि गर्दाखेरि ऊ फेरि कहिलेसम्म इलिजिबल हुन्छ एप्लिकेसन दिनलाई र ऊ के गर्दा चाहिँ अर्कोचोटि म्याच हुने प्रक्रियामा जान सक्छ, यो बारेमा हजुरले छोटकरीमा बताइदिनु भयो भने राम्रो हुन्थ्यो डाक्टर साहब।
धन्यवाद वाटाई सर त्यो क्वेसन्सको लागि। अब म्याच, the match हैन, सबको सपनाको विषय the match भनेर। अब कस्तो हुन्छ भने तपाईँलाई एउटा मेल आउँछ, you are matched, you are fully matched भनेर हैन। अनि त्यो दिन भनेको हर्ष र उल्लासको दिन हो, सबैलाई खुसी लाग्ने दिन हो, किनभने तपाईँको लगभग यो जर्नीमा कमसेकम 2 वर्षको मेहनत पछाडि तपाईँले केही पाउनु भएको हुन्छ, त्यो चाहिँ खुसीको दिन the match भनेको। र रह्यो कुरा यदि हामी अनम्याच्ड गयो भने, अब अनम्याच पनि प्रक्रिया हो। अब सूर्य उदाउँछ भने सूर्य अस्त पनि हुनु एउटा सांसारिक नियम हो हैन। त्यसरी नै म्याच र अनम्याच पनि प्रोसेस हो। जस्तै अब धेरै मान्छेहरू अनम्याच्ड गएका छन् हैन। अनि कस्तो हुँदो रहेछ भने अनम्याच जाँदाखेरि तपाईँले जस्तै सामाजिक बर्डन भन्नुभयो, फाइनेन्सियल बर्डन भन्नुभयो, त्यो कुराहरूले निकै अप्ठ्यारो पार्दो रहेछ। सुरुमा त कस्तो हुन्छ भने ठिकै छ नि त, अब एउटा नेपालको न्यून फ्यामिली ब्याकग्राउन्डबाट नै हामी सबै गएका हुन्छौँ, अनि एकचोटिमा 20-22 लाख रुपियाँ खर्च गरेर अनम्याच हुँदाखेरि एकदम दुःख लाग्दो समय हुन्छ। त्यही कसैलाई हर्ष उल्लासको दिन हुन्छ भने कसैले दुःख मनाइरहेका हुन्छन् त्यो दिन। तर जे भए पनि आफ्नै साथीहरू पनि म्याच भएका हुन्छन्, खुसी लाग्ने दिनै हुन् तिनीहरू पनि। र अनम्याच जाँदाखेरि, अब अनम्याच जाँदाखेरि दुःख त हुने हो, जोड्नी चाहिँ सकिने होइन। के हुँदो रहेछ भने अब तपाईँले यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। जस्तै तपाईँले अब के गल्ती गर्नुभयो, जुन कुरा मैले हजुरलाई पहिले भने मेन्टरसिप चाहिन्छ, किनभने म नै एप्लाई गर्दा फेरि कतिपय कुराहरू मलाई थाहा नै थिएन। मेरो रिसर्च आर्टिकलको कुराहरू हुन्छ कि मैले यसको राम्रो ल्याउनु पर्ने थियो कि, अनि मैले कम्युनिकेसन स्किल बनाउनु पर्ने हो कि, मैले राम्रो कनेक्सन बनाउनु पर्ने हो कि, मैले इन पेसेन्ट रोटेसन हस्पिटल बेस्डमा गर्नुपर्ने हो कि, मैले क्लिनिकमै गरे पनि हुने हो कि भनेपछि यी कुराहरू के लाउनु पर्ने हुँदो रहेछ। किनभने तपाईँले कतिपय कुराहरू नजानेका निम्ति अब हामी अनम्याच्ड गएका हुन्छौँ, किनभने तपाईँ अरू जस्तै डिजर्भिङ हो, उनीहरूले पनि स्टेप 1 पास गरे, हजुर पनि पास गर्नुभयो, 2 गरे हजुर पनि गर्नुभयो, क्लिनिकल स्किलको कुरा भयो हजुर पनि गरिसक्नुभयो, भनेपछि हामी उस्तै समानान्तर रूपमै हुन्छौँ सबैजना। तर र यो कुरा अब हामीले त्यो ब्याकग्राउन्डमा जो म्याच भयो त्यसले जुन कुरा गर्यो त्यो तपाईँले छुट्याउनु भयो कि हो? आज हामी बसेको कारणै त्यसकै निम्ति हो नि त, कि कसैले यो कुराहरू नछुट्याउन्, कि मैले जस्तै मैले गल्ती गरेका कुराहरू अब फेरि कसैले नदोहोऱ्याउन् भनेर हामी बसेका हौँ। त्यही भएर यो कुराहरूमाथि हामीले केलाउँदै जाँदाखेरि एउटा निष्कर्ष निस्किन्छ, what next भनेर। त्यही भएर अब पैसा त खर्च हुन्छ, तपाईँले जर्नी नै ठुलो सोच्नु भएछ किनभने। र एउटा खुसीको कुरा के हुन्छ भने आजसम्म जतिपय मान्छेहरू हाम्रो यो संसारमा ठुल्ठुला जसलाई हामी भन्छौँ नि, त्यो सबै युनाइटेड स्टेट्समै छ र कि त त्यहीँबाट केही न केही अर्न गरे, त्यहीबाट आफ्नो विकास गरे र त्यस्तै कुराहरूले आज हामीलाई प्रेरित गरेर पनि त्यहाँ लगेका हुन् नि त। हो, त्यही भएर हजुरले आफ्नो गल्तीहरू केल्याउँदै जाँदा अर्कोचोटि म्याच नहुने चाहिँ कोही पनि हुँदैन। 14 वर्षको ओल्ड ग्रेजुएट पनि म्याच भएकै छन् यही सेसनमा पनि, अनि अरूहरू पनि अब भर्खरको रिसेन्ट ग्रेजुएट पनि अनम्याच्ड गएका पनि हामी देखेका छौँ। त्यही भएर एकदम दुःखै मनाउनु पर्ने विषय त होइन, तर तपाईँको अब गल्ती के भयो भन्ने कुरालाई केल्याउनु पर्ने चाहिँ विषय हुन जान्छ। त्यही भएर त्यो कुराहरूलाई गर्दाखेरि तपाईँ एक न एक दिन म्याच चाहिँ स्योर।
ओके, सो भनेको मतलब तपाईँले म्याच नभए पनि तपाईँले फेरि अर्कोपल्ट अप्लाई गरेर म्याच हुन सकिन्छ। त्यसको लागि तपाईँले अब फेरि के के कुरामा इम्प्रुभ गर्ने, आफ्नो विकनेस पोइन्टहरूलाई चाहिँ हटाउनु पर्यो र अब के चाहिँ त्यस्ता केही क्लुहरू छन् जस्तो यो चिज गर्नुहोस् ताकि अर्कोचोटि प्रोभाबिलिटी तपाईँको बढ्न जान्छ भन्ने त्यस्तो कुराहरू केही छ भने चाहिँ त्यो पनि सेयर गरिदिनु भए राम्रो हुन्थ्यो डाक्टर साहब।
हजुर भट्टराई सर, अब कस्तो भयो भनेपछि कुरामा अब मैले भने नि, अब तपाईँले जुन कुरा भन्नुभयो विकनेस, यदि मेरो रिसर्च आर्टिकलहरू छैन भने त्यो पनि एउटा लर्निङ मेथड हो, तपाईँले त्यही चाहिन्छ भन्ने होइन, तर आजको युगमा रिसर्च नै सबभन्दा ठुलो कुरा रहेछ क्या। म पनि त्यहाँ गएर बुझेँ, तपाईँले रिसर्चको माध्यमबाट भनेपछि के हुँदो रहेछ भने तपाईँ एउटा प्रोफेसर हुनुहुन्छ भने म तपाईँको स्टुडेन्ट हुँदा तपाईँले ममा के के चाहनुहुन्छ त, एउटा रिसर्चकै कुरा भयो। यदि तपाईँसँग त्यो छैन भने तपाईँले आफ्नो प्रोफाइल बनाउनु पर्यो, रिसर्चतिर छिर्नु पर्यो। कतिपय पेड रिसर्चहरू हुन्छ, कतिपय अनपेड रिसर्चहरू हुन्छ। अब त्यो ठाउँहरूमा तपाईँले एउटा पस्ने वातावरण बनाउनु पर्यो जहाँ चाहिँ तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, तपाईँले प्रोफाइल बनाउन सक्नुभयो। अब र यो कुरा तपाईँले इनपेसेन्ट रोटेसन गर्नु भएको छैन, जसलाई हामी ह्यान्डसन भन्छौँ। ह्यान्डसनमा के हुन्छ भनेपछि तपाईँले बिरामीसँग बोल्न पाउनुभयो, तपाईँले बिरामीसँग कुरा गर्न पाउनुभयो, तपाईँले उहाँलाई कसरी ट्रिट गर्ने त, तपाईँले त्यहाँको माध्यम सिकेर अनि त्यो प्रक्रियामा जानु हुँदाखेरि तपाईँको एउटा देखिने पाटो भयो, ए यो मान्छेले त यहाँ पनि काम गरेको रहेछ भने त्यो एउटा हजुरको स्ट्रङ कनेक्सन भयो। अनि अर्को कुरा मेन कुरा भनेको चाहिँ इन्टरभ्यू स्किल। अब मैले इन्टरभ्यूमा यदि नराम्रो गरेको छु भने मैले त्यसलाई कसरी राम्रो गर्ने, निकै प्लेटफर्महरू हुन्छ, साथीभाइ साथीभाइ बसेर पनि इन्टरभ्यू प्र्याक्टिस गर्छ। हो, यी कुराहरूलाई तपाईँले स्ट्रङ बनाउँदै जाँदाखेरि र तपाईँले एउटा समय आउँछ जुन दिन तपाईँ फिल गर्न थाल्नुहुन्छ, म चाहिँ अब चाहिँ क्यापेबल भएँ है, म चाहिँ गर्न सक्छु, मैले यति दुःख त गरेर आइसकेको छु, अब यो दुई तिनवटा त हो। त्यही भएर त्यो कुराहरू केलाउँदै जाँदाखेरि र त्यो कुराहरू गर्दै जाँदाखेरि हामी म्याच चाहिँ हुन्छौँ नै, ढिलो चाँडो हुने हो तर भइन्छ।
त्यसो भन्दाखेरि अब यदि कोही अनम्याच भएको छ नि उसले चाहिँ तिन चारवटा कुरा हजुरले भने जस्तै एउटा चाहिँ इनपेसेन्ट रोटेसन गर्न सकिन्छ पेड गरेर पनि, दोस्रो कुरा इन्टरभ्यू स्किल चाहिँ राम्रो बनाउन सकिन्छ, तेस्रो कुरा चाहिँ अब तपाईँ रिसर्च अफिसरको रूपमा चाहिँ कुनै न कुनै इन्स्टिट्युटसँग आबद्ध भएर तपाईँ काम गर्न सक्नुहुन्छ अर्को सेसनको फेरि म्याच अप्लाई गर्ने समय अवधिसम्म। र अर्को तेस्रो कुरा एउटा चौथो कुरा कस्तो भन्दाखेरि अब यदि तपाईँ ECFMG register हुनुहुन्छ र तपाईँले अहिले फेरि आफ्नो कन्ट्रीमा आएर तपाईँले रेजिडेन्सीको अवसर पाउनुभयो भने चाहिँ त्यो रेजिडेन्सी गरेर पनि तपाईँ कति वर्षमा फेरि उता अप्लाई गर्न सक्नुहुन्छ, त्यो गरेर जाँदाखेरि झन् प्रोभाबिलिटी बढेर जानेको त्यस्तो केही अवस्थाहरू पनि हुनसक्छ कि डाक्टर साहब?
हजुर, once you are certified you are certified भनेपछि तपाईँसँग यदि सर्टिफिकेसन छ भने तपाईँले जहिले पनि एप्लाई गर्न सक्नुहुनेछ। कस्तो हुन्छ भने कुनै कुनै बेला चाहिँ अहिले ओइटी आएछ, ओइटीको अब यो कुरा चाहिँ कसैलाई पनि ट्रुथ कुरा चाहिँ थाहा छैन। कस्तो भनेपछि यो ओइटीको एउटा अवधि भनेको 2 वर्षको हुँदो रहेछ। भनेपछि पूर्ण पहिला जस्तै अब हाम्रै साथीहरू कतिपय सर्टिफाइड भए यताको होम कन्ट्री रेजिडेन्सी गरिरहेछन्, उनीहरूको लागि फेलोसिपहरू पाउने या फेरि रेजिडेन्सी पाउने एकदम प्रोबेबिलिटी बढेर जान्छ, जुन कुरा हामीले पहिले गरिसक्यौँ प्री म्याचवाला कुराहरू हो, त्यो कुराहरू हुन सक्छ। अनि रह्यो भनेपछि जहाँसम्म हजुर सर्टिफाइड हुनुहुन्छ भने तपाईँले चाहिँ जहिले पनि एप्लाई गर्न चाहिँ सक्नुहुन्छ, त्यो चाहिँ प्रावधानमा छ।
हजुर, ओके। त्यसो भने मैले आजको हाम्रो टकलाई मैले इन अ समरी यसरी भन्न चाहेँ कि डाक्टर साहब, पहिला चाहिँ तपाईँले यदि नेपाली ग्रेजुएटहरू जो चाहिँ अब फेरि युएसएमएलईको जर्नीलाई स्टार्ट गर्न सुरु गर्न खोज्दै हुनुहुन्छ भने यदि तपाईँ साँच्चै खोज्दै एउटा स्ट्रङ डिटर्मिनेसन बनाउनु पर्यो र फाइनेन्सियल्ली तपाईँले एउटा बजेट क्यालकुलेटिभ भएर जानु पर्यो। तेस्रो कुरा तपाईँको रिसर्च आर्टिकलमा पनि तपाईँ पहिल्यै एक्टिभली पार्टिसिपेट भएर तपाईँको जर्नी सुरु गर्न अगाडि नै यस्तो अवस्था बन्यो भने पनि तपाईँलाई पछि हेल्प हुनसक्छ। र ड्युरिङ जर्नी प्रोसेसमा तपाईँले भने जस्तै मेटेरियलहरू हरेक स्टेपमा पहिल्यै कलेक्सन गरेर राखेर अगाडि बढ्दा राम्रो गर्न सकियो। र तेस्रो कुरा भनेको चाहिँ यदि तपाईँ म्याच हुनुभयो भने त राम्रै छ, तपाईँको अब नयाँ जर्नी सुरु, if अनम्याच हुनुभयो भने पनि तपाईँले भने जस्तै तिन चारवटा कुराहरू कमजोरीहरू जो चाहिँ सुधारेर गयो भने अर्कोचोटि नै म्याच हुन सकिन्छ। र यदि त्यो भएन भने पनि होम कन्ट्री रेजिडेन्सी फेरि यहाँ नेपालमै आएर पनि अथवा आफ्नो देशमा आएर रेजिडेन्सी गरेर पनि अगाडि बढ्न सकिने अवस्था देखिन्छ भन्नुभयो डाक्टर साहबले। र होम कन्ट्री रेजिडेन्सी, अब नेपालको रेजिडेन्सीको परिप्रेक्ष्यमा चाहिँ अब तपाईँले नै एउटा लाइभ गुरु नेटवर्क इस्टाब्लिस गर्नु, जसमा चाहिँ एमबिबिएस एमडी प्रिपरेसन मेटेरियल्सहरू सबै एभाइलेबल गर्नुभएको छ र एफिसियन्ट वेले प्रिपेयर गर्नुभएको छ, जसमा चाहिँ मोर देन 1500 युजरहरू भइसकेका छन् तपाईँको आफ्नै एप्लिकेसनमा। अब यसले चाहिँ कसरी नेपाली रेजिडेन्सी प्रोग्रामहरूमा प्रिपरेसन गर्दाखेरि हेल्प गर्न सक्छ, डाक्टर साहबले अन्तिममा छोटकरी रूपले बताइदिनु भए हामीलाई खुसी लाग्ने थियो।
धन्यवाद डाक्टर साहब। यो चाहिँ कस्तो भनेपछि हामीले त्यो सातौँ आठौँ वर्ष मेहनत गरेको मेहनतको कुराहरू र हामीले चाहिँ दुःख गरेको त्यो कष्ट, त्यो भोगाई, त्यो छटपटी जुन चाहिँ के पढ्ने, कसो पढ्ने, कहाँ गर्ने, के गर्ने भन्ने जुन छटपटी भइरहेको थियो, त्यही कुराहरूलाई पूर्ण संरचना गरेर एउटा हामीले प्लेटफर्म क्रिएट गऱ्यौँ, जसमा चाहिँ हामीले लगभग तपाईँको 2500भन्दा बढी, 25,000भन्दा बढी एमसिक्यूहरू राखेका छौँ। त्यसमा हामीले चाहिँ तपाईँको अलरेडी राम्रो भिडियो क्वालिटीहरू बनाएर राखेका छौँ र हाम्रो डिस्कसन मेटेरियलहरू छ त्यहाँ, जस्तै हाई हिल पोइन्ट्सहरू हामीले राखेका छौँ। त्यो कुराहरूलाई तपाईँले एकीकृत गरेर एउटा ठाउँमा एउटा ड्यासबोर्डमा राखेका छौँ हामीले। त्यसलाई तपाईँले घर बसेर हुन्छ कि ड्युटी गर्ने बेलामा हुन्छ कि आफ्नो अफिस आवरमा हुन्छ कि जुन बेला पनि त्यो आफ्नो एउटा मोबाइलको माध्यमले त्यो पढ्न सक्ने वातावरण बनाइएको छ त्यहाँ। हो, त्यसरी पढ्दै गयो भने अब हामीले सबै कुरा जानेको कुराहरू, बुझेका कुराहरू सबै त्यहाँ इन्भल्भ गरेका छौँ, राखेका छौँ, जसले गर्दाखेरि चाहिँ नेपाल, इन्डिया अनि लगायत युएसएमएलईका पनि कुराहरू भनौँ होइन, त्यता चारैतिर चाहिँ तपाईँको एउटा कन्सेप्ट बिल्डअप हुन्छ र एकचोटि कन्सेप्ट क्रिएट गर्ने हो। तपाईँले कन्सेप्ट क्रिएट गर्नुभयो भने जहाँको पनि इम्पोर्टेन्स पोइन्ट भनौँ या इम्पोर्टेन्ट टपिक भनौँ, आइदर हजुर युएसएमएलई दिनुहोस् या नेपालको जाँच दिनुहोस्, टपिक भनेको जहाँको इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट हुन्छ। सो यो कारणले गर्दाखेरि यो तपाईँको लाइभ गुरु नेटवर्क चाहिँ एकदम हेल्पफुल छ अनि it helps in many ways। तपाईँलाई जे होस् सक्सेसको एउटा बाटो देखाउने पनि लाइभ गुरु हुन्।
सो धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँको लामो यात्राको एक्सपिरियन्स विथ तपाईँले गरेको एउटा नयाँ सुरुवात डिजिटल प्लेटफर्मको बारेमा र युजफुल यसको तपाईँले कसरी सोच ल्याउनु भयो र यसमा के के छ सबै कुरा जानकारी गराइनु, यसको लागि धेरै धेरै धन्यवाद भन्दै र आजको हाम्रो डक्टर टक सेसनबाट हामी बिदा माग्छौँ र यस्तै गरी फेरि अरू टक सेसनमा हामी फर्दर नयाँ नयाँ डक्टर इस्युहरू ल्याएर हामी कुरा गर्ने प्रयास गर्नेछौँ। हस्, धन्यवाद।